बङ्गाल हिमालयन पर्यटन महोत्सव मङपुमा २६ मार्च शनिबारको दिन सम्पन्न हुने। पश्चिम बंगाल पर्यटन विभाग एचएचटीडीएन अनि मङपु इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा 3 दिने पर्यटन महोत्सव हिमालयन कार्निभल सम्पन्न हुन गइरहेको छ। २५ मार्च कालेबुङ जिल्लाको मेला ग्राउन्डमा, २६ मार्च दार्जिलिङ जिल्लाको मङपु सरस्वती कन्या विद्यालयको प्राङ्गणमा अनि २७ मार्च २०२२को दिन जलपाईगुडी जिल्लाको गजलडुबामा सम्पन्न हुन गइरहेको छ। उक्त विषयमा आयोजक समितिले सबैलाई निमन्त्रणा पनि टक्राएका छन्।
सम्पूर्ण महानुभावहरूलाई मङपु इको टुरिज्म वेलफेयर सोसाइटीको तर्फबाट न्यानो अभिवादन। विशेष तपाईँहरू समक्ष हामी उपस्थित हुनुको कारण २५ तारिक, २६ तारिक अनि २७ तारिक यस ३ दिन व्यापी पर्यटन उत्सव यस पहाड अनि तराईमा लागिरहेको छ। र २५ तारिक कालेबुङ मेला ग्राउन्डमा, २६ तारिक दार्जिलिङको मङपु क्षेत्रमा अनि २७ तारिक जलपाइगुडीको गजलडुबा क्षेत्रमा ३ दिवसीय यस पर्यटन क्षेत्र पश्चिम बङ्गाल सरकारको तत्त्वावधानमा अनि मङपु इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त आयोजनामा मङपुको सरस्वती कन्या विद्यालयको प्राङ्गणमा सम्पन्न भइरहेको छ। विशेष मङपुलाई पर्यटन क्षेत्रमा अघि बढाउनको निम्ति वर्षौँदेखि हामी प्रयासरत छौँ। मङपु इको टुरिज्म वेलफेयर सोसाइटी मङपुलाई पर्यटन क्षेत्रमा, मङपुलाई पर्यटन मानचित्रमा गाभ्नुको लागि हामी प्रयासरत छौँ र यही परिप्रेक्ष्यमा २६ तारिकको दिन मङपुमा पर्यटन उत्सव पश्चिम बङ्गाल सरकारको टुरिज्म डिपार्टमेन्ट अनि एचएचटीडीएन अनि मङपु इको टुरिज्म वेलफेयर सोसाइटीको संयुक्त प्रयासमा सम्पन्न भइरहेको छ। र यस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू, फुल प्रदर्शनी, मङपु फोटोग्राफी सोसाइटीद्वारा मङपुमा पाइने विरल प्रजातिका चराहरू, एसएचजी ग्रुपद्वारा विभिन्न स्टलहरू, सिन्कोना सरकार सिन्कोनाबाट पनि विभिन्न स्टलहरू राखिनेछ र विभिन्न क्षेत्रका पर्यटन व्यवसायहरू त्यस दिन मङपुभित्र आउनेछन् र मङपुको पर्यटन व्यवसायलाई अघि बढाउनको लागि हामी निरन्तर प्रयासरत छौँ। यस प्रयासमा तपाईँ मङपुका सम्पूर्ण महानुभावहरूको सहयोगको हामीले अपेक्षा राखेका छौँ। तपाईँको उपस्थिति नै मङपुको निम्ति गरिमामय हुनेछ। आउने भविष्यको निम्ति मङपुको पर्यटन क्षेत्रलाई अगाडि बढाउनको निम्ति त्यस दिन तपाईँहरू सबैलाई यस च्यानलको मार्फत हामी तपाईँहरूलाई निमन्त्रणा गरिरहेका छौँ। त्यस दिन ठिक ११ बजेदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ ४ बजेसम्म र तपाईँहरू सबैलाई हामी पुनः फेरि आग्रह गर्दै स्वागत पनि गर्दछौँ। धन्यवाद।